नमस्ते साथीहरू, welcome to Navnirola vlog. हजुरहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ बिर्ताबजार अवस्थित काली मन्दिर आइपुगेको छौँ।
ल साथीहरू, सधैँ चाहिँ हामीले हाम्रो यात्रा चारालीबाटै सुरु गऱ्यौँ। चारालीबाट हामी पूर्व पश्चिम राजमार्गलाई भेटेर हामी यहाँदेखिबाट पश्चिमतर्फ हामी अघि बढ्दैछौँ। आज चाहिँ पाउपाथीभारा मन्दिर पनि निकै भिड जस्तो देखिन्छ। अनि यो हाम्रो राजमार्ग एसियन हाइवे पनि एकदम तीव्र गतिमा बनिरहेको छ अहिले चाहिँ। बिचमा खाल्टाखुल्टी त छँदै नै छन्, तर पनि यतिको गतिमा बनिनु भनेको चाहिँ तीव्र गति नै जस्तो छ। अब कतिपय ठाउँमा चाहिँ तपाईँको ढिलाइ नै भइरहेको छ। हाम्रो एरियातिर चाहिँ काम भटाभट भइरहेछ। आज हामी तपाईँहरूलाई एकदमै पुरानो काली मन्दिर लिएर जाँदैछौँ, जुनको इतिहास हेर्नुपर्दाखेरि चाहिँ एकदमै अत्याधिक पुरानो रूपको मन्दिर भनेर चिनिँदो रहेछ। अनि त्यो चाहिँ हाम्रो बिर्ता बजारतिर छ अरे भन्ने हामीले सुन्यौँ र हामी त्यही खोजी गर्दै हामी त्यहाँसम्म पुग्छौँ। बाटोको चाप हेर्न सक्नुहुन्छ कति भिड छ, अत्याधिक भिड हुन्छन् गाडीहरू पनि। अहिले चाहिँ बाटो आधी यता भत्किएको कारणले बनाउँदै पनि छन्, त्यो भएर पनि अलिक भिड हुन्छ। है काकाको ठेला त एकदम स्पेसल क्वालिटीको ठेला रहेछ नि त, मोटर फिट गरेर चलाउनु भएको रहेछ नि त काकाले। ओहो साथीहरू, मोटरसाइकलको पेट्रोल त धर्का हल्लिएको हल्लियै गर्दो रहेछ। अब त्यहाँनिर हामी पेट्रोल हाल्छौँ, पेट्रोल पम्पसम्म चाहिँ पुग्छ कि पुग्दैन। अब हामी चाहिँ यहाँ नवीन पेट्रोल पम्प छ यहाँनिर बुटाबारीको, यहाँ हल्का पेट्रोल हालेर अनि हामी निस्किन्छौँ। हामी चाहिँ अब त्यो पेट्रोल पम्पमा 200-400को पेट्रोल हालेर अब अगाडि बढ्यौँ। हामी बिर्ता बजारतिर जाँदैछौँ। अहिले हामी ठ्याक्कै गिरिबन्धु टी स्टेटसम्म पुग्न लाग्यौँ। हामी जाँदैछौँ साथीहरू, तपाईँहरूलाई देखाउँछौँ। तपाईँहरूले हाम्रो पहिलाको भिडियोहरू हेर्नुभएको छैन भने गएर हेर्नुहोला। हामीले झापाको विभिन्न पर्यटकीय स्थल तथा धार्मिक स्थलहरू देखाउने हजुरहरूलाई जमर्को गरेको छौँ। झापाको मात्र नभएर अन्य ठाउँको पनि हामी तपाईँहरूलाई देखाउँछौँ। हजुरहरूले हाम्रो किच्चकवध भ्लग, त्यसै गरी पूर्वको पशुपतिनाथ अर्जुनधारा भ्लग, धनुषकोटी भ्लग, दोमुखा भ्लग लगायत अन्य थुप्रै भ्लगहरू हाम्रो प्रोफाइलमा हजुरहरूले देख्न सक्नुहुन्छ, गएर हेरिदिनु होला। पानीले दिमाग खराब बनाउँछ जस्तो छ साथीहरू आज हामीलाई। हामी अहिले मुक्तिचोक आइपुगेका छौँ साथीहरू, अगाडि मुक्तिचोक देख्न सक्नुहुन्छ। यहाँबाट अब दक्षिणतर्फ हामी लाग्छौँ अनि बिर्ता बजारतिर प्रस्थान गर्छौँ। हजुरहरूले थाहा पाइसक्नु भएको छ आज हामीहरूलाई हजुरहरूलाई कहाँ लाँदैछौँ भन्ने कुरा। बिर्ता बजारमा अवस्थित दुर्गा मन्दिर हामीले यहाँ दर्शन गऱ्यौँ। दर्शन गरेपछि हामी जाँदैछौँ। हजुरहरूले हाम्रो विराट पोखरीको भ्लग हेर्नुभएको छैन भने हेर्नुहोला साथीहरू। हामी त्यही विराट पोखरीको बाटो सिधै अगाडि बढेर कलपट कट्ने बित्तिकै जुन अगाडिको कच्ची बाटो हुन्छ हो, त्यो कच्ची बाटो 5 मिनट भित्र गएपछि हामी हाम्रो गन्तव्य स्थलमा पुगेको थियौँ।
साथीहरू, अब तपाईँहरूलाई हामी केही ढिलाइ नगरिकन तपाईँहरूलाई हामी मन्दिर परिसर गराउनेछौँ है त। आउनुहोस्। यहाँ चाहिँ कालीको मूर्ति रहेको छ।
नमस्कार, मलाई बुवा यो मन्दिर विशेष केही जानकारी दिनुहोस् न।
यहाँ पहिला एउटा पिपलको रुख थियो।
हजुर
पिपलको रुख थियो। पिपलमा त्यो लहरा जेउलाले यहाँ टक्क भरिएको थियो।
हजुर,
अनि राति बत्ती बल्थ्यो यहाँ, बत्ती बल्थ्यो, आफै बत्ती बल्ने, बत्ती बल्ने।
आफै बत्ती बल्ने? हजुर,
अनि नाग भन्नुहुन्छ भने अब सापै सापले घेरिएको ठाउँ यहाँ। त्यो साप अब कोही यतिका लिडा, कोही लामा, अब जति सुकै बेला त्यहाँबाट फुत्त निस्किँदा शरीर यत्रो हुन्थ्यो फुलेर।
हजुर, कोही छोटा साप? हजुर, ए हजुर
अनि त्यो हुँदै थियो। अनि मेरो चाहिँ नि साल हो भेटवाल उहाँ आठै कर्कलेबाट आयो, आएर मेरो उसमा सुत्यो।
हजुर, ए हजुर,
सुतेपछि उसले राति सपना देखेछ।
ए
सपना देखो के देखो भिराजु भनौँ क्या, यहाँ के को मन्दिर छ, केही देवस्थल छ यहाँ भनौँ उसले।
हजुर, ए
अनि छैन नानी, अहिलेसम्म थाहा छैन भने यहाँ डरलाग्दो छ। तपाईँले यो तपाईँको जमिनबाट उँभो जाँदाखेरि कोही पाहुनो आयो भने दिसा पिसाब गर्न नदिनु त्यहाँ।
हजुर, ए
15-15 दिनमा तपाईँले धुपकाँटी गर्नु, बाली लाउँदा पनि तपाईँले धुपकाँटी गर्नु, उठाउने बेला नि गर्नु।
हजुर,
यहाँ साह्रै राम्रो छ। तर भड्किएको काली छ, जागित्र छ, यहाँ सबै थोक जुटेको छ, एकदमै अप्ठ्यारो छ, यहाँ बिराम लागेको मान्छे फेर्न गाह्रो छ, शक्ति पुग्यो भने यहाँ जे पनि हुन्छ भन्यो।
हो, हजुर, हजुर। अँ, जे पनि हुन्छ। अँ।
अनि त्यो भन्यो, त्यो भन्दै गर्दा अब त्यो केही भएन, त्यति भन्नुहरू गयो।
हजुर।
केही दिन पछाडि तलतिर भान्जी बुहारी पारिपट्टि कटेल दाईकी छोरी, अब यो भान्जी बुहारीमा काली आएछ, कटेलकी छोरीमा यो पिसाच आएछ यहाँको भनौँ न।
अँ। हजुर। हो। ए अँ। हजुर। अँ।
अनि जोडी उहाँबाट लोटिँदै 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 आएर अब यहाँ चाहिँ घारी थियो, घारी थियो यहाँ।
अँ। हजुर। अँ, यो अँ।
अनि यो घारीभित्र यहाँनिर छ लास भनेर त्यो कटेली छोरीले चाहिँ यहाँ सिमल, त्यो सिमलको ज्वरो यसरी बुडुल परेको थियो, त्यहाँनिर यहाँ छ मुनिबाट गाडेको छ 12 वर्षै केटीको लास भनेर त्यसले भन्नु।
ए अँ, सिमलमा। हजुर। ए अँ।
यता भान्जी चाहिँ अब त्यो काली आएको चाहिँ अब कालीको ऊ छुट्टै छ।
हजुर।
अनि हुँदै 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 अनि अब भएन, केही गर्दा भएन, तिनीहरूलाई थान बोलाउने हामीलाई बासक चाहियो भने।
अँ। हजुर। अँ।
अब यो अर्कैले किनेको जग्गा थियो, पलोटिनमा किनेको।
ए अँ।
अनि अब के गर्ने त, अन्त सार्छौँ हामी कहीँ उ गर्छौँ भन्दा नि भएन, अर्काले किनेको जग्गा छ।
हो।
अनि एकछिनका लागि लु अब मान्छे काठमाडौँ छ, यहाँ छैन, त्यसले गर्दा एकछिनका लागि गरौँ, पछिबाट किनौँला भनेर एउटा सानो जोडा टिनका पाता हालेर यही ठाउँमा यहीँनिर यही ठाउँमा थपेको।
अँ। अँ, यही हाम्रो मन्दिर परिवेश भएकै ठाउँमा।
अनि एउटा पिपलको रुख चाहिन्छ भने पिपलको ऊ ल्याएर रोप्यौँ।
हजुर।
यो गरेपछि उनीहरूलाई निको भयो।
ए, पिपलको बोट यता रोपियो, उता उनीहरूलाई कालीले पनि छोड्ने भयो, पिसाबले पनि छोड्यो।
छोडो, उसलाई पनि छोडो।
हजुर। अँ।
छोडेका 15 दिन पनि पुगेका थिएनन्, त्यो जग्गा धनी आएर यो उखेलेर फ्याँकिदिई गए। यो टिन यता मन्दिर पनि फ्याँकिदिए, ऊ पनि फ्याँकिदिए है।
ए अँ, त्यो प्लटिङवालाले फ्याँक्यो।
हेर्नुहोस् है, अब फ्याँके।
अँ। अँ।
फ्याँकेपछि तपाईँको अब उग्र भयो, उग्र भयो, जसलाई भयो त्यसलाई कुट्ने, जसलाई पायो त्यसलाई उ गर्ने भए ती दुईवटी महिला।
अँ, उनीहरू फेरि काम थाले। ए अँ।
अनि त्यहाँबाट 8 दल बसेर राखेर या 7 धुर माटो 2 लाखमा मिलाएर अनि त्यहाँबाट त्यो यथावत राखियो भनौँ न, त्यो पहिलेको मन्दिर त्यो पिपल पनि ल्याएर अर्को ल्याएर रोप्यौँ।
अँ। हजुर। अँ। ए अँ। हजुर। अँ। हो। हजुर।
अनि यो गर्दै गर्दै अनि पछिबाट यो अनि एउटा दाताले यति कुर्सी उठाइदिने भयो एउटा बिमारीले, अनि त्यहाँदेखि उँभो अर्को दाताले गर्दै गर्दै आफूले उठायौँ, गर्दै गर्दै यो काली मन्दिर पुरा गऱ्यौँ।
अँ। हजुर। पुरा यसरी भएको हो।
अनि अहिलेसम्म अब यो गर्दै गर्दै अरू ल्यायो, अहिले पुजारी राखिएको छ, महिनाको 5000 दिएर बिहान बेलुकै पुजारी आउँछ।
ए हजुर। अँ, बिहान बेलुकै धुपधुना गर्ने।
पहिला हामीले गऱ्यौँ, अहिले चाहिँ ढुक्कै पुजारी राखेको छ।
ए हजुर बुवा। अँ।
यो भवन पनि यसैको हो, यो यसैको हो।
अँ, यहाँ भवन रहेछ, यो भवन पनि यसैको हो है।
यो पछि एक एक धुर माटो किनिदिए यतै माथिका हाम्रै मान्छेहरूले किनिदिएर अनि यो भवन बनायौँ।
हजुर।
किन बनायौँ भन्दा भोलि केही कार्य गर्नु पर्दाखेरि यहाँ अब भोलि चाहिन्छ। अब यहाँ यो सबै पोलोटिन हो, यहाँ अब कोही रहँदैन भोलि चाहिँ हुँदैन।
चाहिन्छ नि अब यस्तो धार्मिक स्थल भइसकेपछि। हो त।
यी देख्दा जग्गा छन्, यी सबै किरा बेचा भएका छन्, अब भोलि घर ठकठक बन्छ, त्यसले गर्दा।
हो। अनि बुवा त्यो भेटिएको लास थियो मन्दिर तल भन्ने चाहिँ के छ, त्यो निकालियो पछि?
अनि पछिबाट अनि सालबारीको एउटा चाहिँ राजवंशी बिहारी धामी ल्याएर अनि त्यसले ल ल जाऊ गरेर लिएर आऊ भनौँ, ऊ पर बाँसघारीमा उहाँ बस्यो, ऊ चाहिँ चिन्ता यहाँ लिन पठायो।
हजुर बुवा। हजुर। अँ। अँ।
लिन पठाउँदा त्यो यसो परेको पिपलको जरो, अब त्यो जरा मुनिबाट यति लामा लामा हड्डीका कुड्का लिएर पुग्यो दुईवटीले।
ए हजुर। ए अँ। अँ, भनेपछि यति धामी दुईटा बहिनीहरू।
त्यो दुइटैले, दुइटै बहिनीले छँदैछ। एउटी उहाँ पर उसमा छ छोरी छ अहिले, एउटी भान्जी त यहीँ छन्, दुई भाइ छोरा छन्।
ए
अब उनलाई अनि पछिबाट उनलाई चाहिँ अब त्यो छोरी मान्छेलाई अप्ठ्यारो हुन्छ भनेर ससुरामा सारिदिने भयो धामी ल्याएर।
हजुर। अँ।
अनि बुहारीको काली ससुरामा सारेर अलि दिन गरेपछि अनि त्योबाट पनि अहिले उ गरेर अहिले चाहिँ हामीहरूले त्यो धामी मेलो छोडिदिएर बाहुन विधिबाट गर्दै लग्यो।
ए अँ। हजुर। अँ। अँ।
यहाँ पुराण लगाइयो, पुराण लगाएपछि लु बाहुन विधिले गर्नुपर्छ भनेर जम्मा यहाँ पुराणबाट अलिअलि उठेकाले के के गऱ्यौँ ओऱ्यौँ, यहाँ 2-4 लाख रुपियाँ बचिएको थियो, त्यसैको आय स्रोतले यहाँ बाहुनलाई उ गर्दैछौँ हौ।
ए हजुर। अँ। ए, बाहुनलाई दिँदै हुनुहुन्छ।
बाहुनलाई महिनावारी दिँदैछौँ।
ए अँ, भनेपछि यहाँ त इतिहासको यहाँको सुन्दा त मनै पग्लिने खालको इतिहास, डरलाग्दो इतिहास रहेछ।
अनि उयो अब यो मात्रै भएन।
हजुर बुवा।
अनि यहाँ अब यो जुन यो अखण्ड दीप, यो अब बाह्रै महिना।
ए हजुर, अखण्ड दीप पनि बल्छ यहाँ?
यो चाहिँ जहिले बलिराख्ने दियो हो, यो चाहिँ कहिले निप्दैन। र यहाँ चाहिँ शिवलिङ्ग, गणेश भगवान, शिवजी, पार्वती पनि देख्न सक्नुहुन्छ।
हनुमानको मूर्ति पनि हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ गणेश भगवानको मूर्ति पनि हजुरहरूले देख्न सक्नुहुन्छ।
बाँध्दै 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 त्यहाँसम्म पुर्याएपछि हेर्नु न यहाँ कतिवटा जोडिएको छ यहाँ त्यहाँ।
त्यहाँदेखि माथि त निकै जोडिएको छ।
अनि हाँगा भयो। अब यता मन्दिर झाप्ने उता अनि अब धुप हालेर काँडसोड गर्दै मिलाउँदै राख्दैछौँ। अब यहाँ फुटाए, अब यहाँ निकै डह्रो गरी गरी पनि यहाँ फुटाइदियो जराले, यहाँ फुटायो।
हजुर,
अब यसको व्यवस्था अझै मजाले नगरी नहुने भयो। अब यो त कत्रो हुन्छ हुन्छ नि, सीमै छैन नि यस्तो। ऊ त्यो स्वामी यत्रो त्यहाँबाट ल्याएर रोकेको छ त्यहाँ स्वामी, त्यहाँ त्यो त्यत्रो भयो। अनि यहाँ नागको साह्रै ठुलो शक्ति चाहिँ नागको, यहाँ नागको शक्ति साह्रै ठुलो शक्ति भएको ठाउँ हो।
नागको शक्ति।
यहाँ जब यी राखेपछि यहाँका गोमन धामन यी कुनै पनि ले दुःख दिएको छैन।
हजुर, यो राखिकन।
यो राखिकन दुध चढाउने आउने, अब शिवजीलाई दुध चढाउने, यहाँ नागलाई दुध चढाउने गरेपछि अब यहाँ आनन्द भएको छ।
हजुर,
अहिले सर्प देखिँदैन यहाँ।
ए नभए पहिला सर्पै सर्प।
अति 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 गोमनको यति थियो यहाँ, तर मान्छे त खाएको थिएन, तर जता फर्क्यो त्यतै भेटिन्थ्यो क्या, त्यस्तो थियो।
हजुर हजुर, ए ल ठिक छ बुवा, ठिक छ।
ल ल भाइ बहिनी हो, पदम प्रसाद शिवकोटीमा
ल बुवा, हजुरको नाम बुवा? पदम प्रसाद शिवाकोटी, यहाँ नजिकै हो घर?
ठ्याक्कै उयो घरैमा पुगिन्छ नि।
ए यहाँ सीमा नै।
यहाँ अघि तपाईँहरूलाई त्यहाँ म तल्ला घरमा बसिरहेको थिएँ, त्यतिखेर यता आएको देखेर तपाईँहरू त्यहाँ बोलाउनु भयो नि, घरै यतापट्टि भयो, जाउँ न अब उतै मेरो घर।
हो, ल बुवा, ल। ल साथीहरू, हामीले हजुरहरूलाई यहाँ बिर्ताबजार स्थित काली मन्दिरको बारेमा पनि जानकारी दियौँ। मन्दिर परिसर अलिकति सानै एरियामा सानै क्षेत्रफलमा भए तापनि यहाँको इतिहास सुन्दाखेरि कहली लाग्दो इतिहास रहेछ। हामीले बुवाबाट सबै इतिहास सुन्यौँ पनि। हजुरहरू पनि यो काली मन्दिरमा आएर दर्शन गरिदिनुहुन्छ भन्ने हामीले आशा गर्दै आजको भ्लग यहीँ टुङ्ग्याउँछौँ। See you in the next video. Bye bye साथीहरू।